हेलो साथीहरू, स्वागत छ मेरो पालुङटार नर्सरी ब्लगमा। आज चाहिँ म मेरो नर्सरीमा आएका विभिन्न प्रकारका नयाँ नयाँ फुलहरू देखाउन गइरहेको छु र हाम्रो नर्सरीमा अहिले यस्तो राम्रो राम्रो क्वालिटीको र अहिले सिजनल फुलहरू आइसकेका छन् र यो तपाईहरुले देख्न सक्नुहुनेछ। यो कृष्णकली हो है, एकदमै राम्रो, एकदमै बाह्रै महिना फुल्ने विभिन्न कलर अप्सनमा आइसकेको छ कृष्णकलीको बिरुवाहरू पनि। ल हेर्नुहोस्, हामीसँग टन्नै आइसकेको छ यो बिरुवा, फाट्टफुट्ट फुल्न सुरु गरिसकेको छ है। तपाईहरुलाई चाहिन्छ भने पनि हाम्रो पालुङटार नर्सरी आएर वा अनलाइनमा पनि अर्डर गरेर तपाईहरुले लैजान सक्नुहुनेछ। यो चाहिँ हाम्रो लगभग 250 पिस आएको छ। कस्तो राम्रो छ। यसलाई चाहिँ डान्सिङ डल पनि भनिन्छ। हेर्दाखेरि डल नाचेको जस्तै भएर फुल्ने भएको कारणले गर्दा यसलाई डान्सिङ डल भनिन्छ। यसलाई चाहिन्छ भने चाहिँ ल एकदमै छिटो आउनु होला, एकदमै सुपथ मूल्यमा एकदमै सेल चलिरहेको छ। र अर्को हाम्रोसँग आएको छ भनेको यो डेन्थस पनि आएको छ हामीसँग, डेन्थस। त्यसपछि यो सिनेरिया आएको छ। हेर्दै सिनेरिया कति राम्रो राम्रो कलर अप्सनमा पुरै अहिलेको मजाले ढकमक्कै फुल्न सुरु गरेको यो सिनेरिया पनि आइसकेको छ। त्यसपछि हामीसँग पिटुनिया नि आएको छ। यो पिटुनियाहरू नि हिजो आइसकेको छ। पिटुनिया चाहिन्छ भने पनि आउनु होला। पिटुनिया यता पनि आएको छ हामीसँग। चाहिँ अहिले डबल र सिङ्गल गरेर दुईवटा पिटुनियाको फ्लावरहरू आइसकेको छ टन्नै है। त्यसपछि अर्को हामीसँग एकदमै राम्रो भनेको रेलनकुलस पनि धेरै त आएन, अलिअलि आइसकेको छ, 15-20वटा पिस। यो रेलनकुलस हो। हेर्नु त कस्तो राम्रो कलर अप्सनमा, कति राम्रो राम्रो कलर अप्सनमा 7वटा कलरमा फरक फरक रेलनकुलसहरू आइसकेको छ। यो पनि चाहिन्छ भने हाम्रो पालुङटार नर्सरी आएर वा अनलाइनमा लगेर लैजान सक्नुहुन्छ। त्यसपछि हिजो आएको फुलहरू भनेको हाम्रो यो जिरेनियम पनि आइसकेको छ। यो हल्यान्ड भेराइटीको जिरेनियम हो। यो सानैमा पनि एकदमै गुचुक्क भएर फुल्ने र धेरै कोपिला लाग्ने खाले हल्यान्ड भेराइटीको जिरेनियम आइसकेको छ। त्यसपछि यो ह्याङ्गिङ जिरेनियम पनि आएको छ हामीसँग, ह्याङ्गिङ जिरेनियम पनि आएको छ। यो रेलनकुलस, यो पेननगुलियम पनि थोरै मात्रामा आएको छ, यो पनि हामीसँग है। तपाईँलाई चाहिन्छ भने आउनु होला। त्यसपछि हिजो आएको फुलहरूमा एजेलिया पनि आएको छ। यो मिनी लाली गुराँस भन्छ यसलाई। यस्तो राम्रो कलरमा अप्सनमा यो मिनी लाली गुराँसको पनि बिरुवा आएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँले, कति दामी दामी कलरमा आइसकेको छ। अब त्यसपछि हिजो आएको हाम्रो फुलमा सयपत्री पनि आएको छ। सयपत्रीको पनि एकदमै धेरै बिरुवाहरू आइसकेको छ। यो भेन्काको पनि आएको छ, भेन्का, सयपत्री, यो लबर प्लान्टहरू इन्डोर प्लान्टको लागि, चामडोरा, त्यसपछि यो त उनी भइहाल्यो, एजेलिया भइसक्यो यो। त्यसपछि यो डबल पिटुनियाहरू आइसकेको छ, क्रोटन पनि आएको छ, अनि बोन पाउडर, त्यसपछि निमखली, अनि त्यसपछि मल, कडौली मल सबै थोक आइसकेको छ। गमलाहरू कस्तो राम्रो नर्सरी पटहरू पनि आएको छ। त्यसपछि ह्याङ्गिङ गमलाहरू पनि हाम्रो टनक्कै आइसकेको छ। र त्यसपछि अब हाम्रो यस्तो राम्रो सिनेरियाहरू पनि आइसकेको छ। र अर्को कुरा भनेको हाम्रो हिजो आएको नर्सरीको सामग्रीमा यो फुलिराखेको है, फ्याट्टफुट्ट फुलेको र स्याउ र बाह्रमासे आँप है। स्याउ भन्ने बित्तिकै फेरि तराईमा फल्ने स्याउ भन्ने हुन्छ। यो जस्तै यो हेर्नु त, यो बाह्रमासे आँप कस्तो राम्रो कोपिला लगाइसकेको, एकदमै राम्रो राम्रो हेल्दी हेल्दी बोटमा आधा आधा मान्छे हुने कम्मर कम्मरको बोटको आइसकेको छ। र त्यसपछि हामीसँग यो बाह्रमासे, यो चाहिँ बाह्रै महिना हजुरले खान पाउनुहुन्छ स्याउ लगाउनु भयो भने। यो पनि फुलिराखेको साइजमा हेल्दी बोट आएको छ। यसले हेर्नुहोस् त, कोपिला लगाइसकेको, फ्याट्टफुट्ट दाना लागेको, एकदमै ठुलो साइजमा फल्छ यो बाह्रमासे म्याङ्गो। ल हेर्नुहोस्, यो बाह्रमासे म्याङ्गो पनि आइसकेको छ। चाहिन्छ भने पालुङटार नर्सरी भिजिट गरेर लैजान सक्नुहुनेछ यो बाह्रमासे म्याङ्गो। र अब अर्को भनेको यो चाइनिज रोज, यो चाइनिज रोज पनि आइसकेको छ। त्यसपछि हाम्रो यो सन्डे मन्डे फुल भन्छ। यो सन्डे मन्डे फुल भनेको एकदम बास्ना आउने फुल हो है। यो कलर चेन्ज हुन्छ, कलर पनि चेन्ज हुन्छ र एकदम बास्ना बढी आउने यो फुल नै आएको छ। भेन्का, ए के अरे गार्लिक भाइन भन्ने यो पनि आएको छ, यो पेनरकुलियम। त्यसपछि हामीसँग यस्तो राम्रो राम्रो चमक कलरमा विभिन्न साइजमा गमला आएको छ। यो गमला पनि चाहिन्छ। यो पनि हो, यो बाह्रमासे आँप, बाह्रमासे आँप पनि आएको छ। चाहिन्छ भने आउनुहोला। बाह्रमासे स्याउ पनि आएको छ, तराईमा फल्ने स्याउ पनि आएको छ। यो स्याउको बोट है, यो चाहिँ तराईमा फल्छ, हाम्रै गाउँठाउँमा फल्ने, चिसोमा होइन गर्मीमा फल्ने स्याउ हो यो। यो चाहिँ बाह्रमासे आँप हो, यो पनि बाह्रमासे आँप हो। धेरै बाह्रमासे आँपहरू आएको छ। यो स्याउ हो गर्मीमा फल्ने है। त्यसपछि यतापट्टि हाम्रो यता क्रिसमस क्याक्टसहरू, क्रिसमस ट्री पनि आएको छ। चाहिन्छ भने आउनु होला। यस्तो राम्रो राम्रो साइजमा, यस्तो राम्रो राम्रो क्वालिटीमा आइसकेको छ। अब अरू त हामीसँग पहिला नै थियो, नयाँ आएको फुलहरू चाहिँ यति नै हो।
त्यसपछि बगनबेली, यस्तो यो पुणे भेराइटीको बगनबेलीको पनि बिरुवा आएको छ हामीसँग, त्यो पनि आउनु होला। हामीसँग यो गोल्डन सनसाइन भन्ने यो बिरुवा पनि आएको छ। त्यसपछि सोफिया इन्डियन भन्ने पनि आएको छ थाईमा, तपाईँहरूलाई चाहिन्छ भने आउनु होला। ल साथीहरू, अब आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, मेरो नर्सरी कस्तो लाग्यो? तपाईँले मेरो यो युट्युब च्यानल हेरेर आउनुभएको छ भने मैले तपाईँहरूलाई एउटा फुल गिफ्ट दिन्छु है। तपाईँले रोजेर एउटा फुल गिफ्ट लानु पाउनुहुन्छ यो युट्युब च्यानल हेरेर आउनुभएको छ भने चाहिँ। ल साथीहरू, अब कस्तो लाग्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र आगामी दिनहरूमा अझै म अर्को अपडेट दिइरहेको छु फुलहरूको, त्यसको लागि च्यानललाई सब्सक्राइब गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु है। यहाँ डालिया पनि कोपिला लगाइसकेको छ, डेन्थस, भ्याकुते फुल, डग फ्लावर, सबै फुलहरू एकदमै मजाले आइरहेको छ। चाहिन्छ भने आउनुहोला।